छेउमा गएर नमस्ते गर्नुपर्छ।
मास्क खोल्नु।
जेठा आफ्नै दाइ हो यहाँ चाहिँ।
ओ आफ्नै दाइ है। ल ल ल एकदमै।
उहाँलाई पनि सहयोग आएको छ।
ल तपाईँ मृगौला फेल चाहिँ तपाईँको हो।
एकजनाले 10,000, एकजनाले।
ओहो हेर्नुहोस् त यहाँनिर भक्कानिनु भयो, आँसुको खोला, माया चुम्मा गयो, चुम्मा गरी गरी माया गर्नुभयो।
नरुनु नरुनु, बिचरा आमालाई दिदी हो।
यस्तो हेर्नुहोस्।
दर्शकबिन, अन्तत समीर र सनम गुरुङ जहाँ चाहिँ लमजुङको बेसी सहरमा पुगिसकेको छ र पुगिसकेपछि अब दिदी फुपूहरूसँगको भेटघाट र उहाँहरूको यहाँनिर कहाँनिर हो भनेर पत्तै नलागेको कुराकानी चाहिँ हामी तपाईँहरूले देखाउनेछ। यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोस् र देवेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभी हेरिराख्नु सम्पूर्ण दर्शकमा नमस्ते। र यहाँ अब लमजुङको बेसी सहरमा आइसकेपछि उहाँको जन्मदर्ताको लागि सम्पूर्ण हुनेवालामा छ र तपाईँहरूले यो चाहिँ अहिले बेसी सहरमा आइसकेको दृश्य देखाउँदैछु र तपाईँहरूले हामी यहाँनिर लोकेसन पत्ता लगाउँदैछौँ, यहाँ फोन गर्दैछौँ उहाँहरूको आफन्तलाई, फुपू र कान्छी मम्मीलाई पनि हामी कल गर्नेछौँ र यहाँ आइपुगेछौँ है त। यहाँ चाहिँ समीर र सनम गुरुङको आफन्तले यो ठाउँमा बोलाएपछि हामी जाँदैछौँ, भेटिन्छ कि यहाँनिर। यहाँ नजिकै पुगिसकेका छौँ हामी, उहाँहरूको लागि भेट्न आतुर छ। जहाँ आमा हुनुहुन्छ उहाँको चाहिँ दिदी बनाएको दिदी पाल्ने आमा सहित चाहिँ लमजुङ जिल्लाको बेसी सहरमा पुगेको अवस्था छ र यहाँ पहिलोचोटि हामी आएको र थाहा थिएन कि यो ठाउँ, अब यहाँ खोज्दैछौँ। उहाँले फोन गर्नुभएको अनुसार त्यो ठाउँमा हामी जाँदैछौँ। यो दृश्यहरू हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले धेरै भिडियोहरू भाइरल भएको देख्नुभयो त्यसलाई समीर र सनम गुरुङको र उहाँको चाहिँ कहानी।
फुपूहरू के फोन गरेर बोलाउ न। हो खै गाडी कहाँ छ हाम्रो? खै गाडी
हाम्रो गाडी हरायो।
उता उता उता।
फोन गरेर खै उता उता छ रे गाडी, उता छ रे, उता छ रे, उता ए यता छ रे, उता रानी पोखरी अरे उता हामी काटेर आएको छौँ।
पेट्रोल पम्प, रानी पेट्रोल हजुर, खै कता छ?
यता पनि
यहाँ पर
उतै अरे।
त्यहाँ छ अरे मान्छे?
यतै अरे उनीहरूको घर।
आमा
रानी पेट्रोल पम्प यतै हो, रानी पेट्रोल पम्प
उहाँलाई थाहा।
यही बाटोमा पर्छ। ए त्यहाँ हामी पाहुना आएको।
मैले चिने चिने जस्तो लागिरहेछ, चिन्नु चिन्नु लागिरहेछ क्या।
त्यो त्यो
नानी बाबुहरूको इन्टरभ्यू हेरिरहेको थिएँ कि अस्ति, बाबुहरूको लमजुङ जानुपर्छ अबदेखि भनिरहेको थियो कि।
हेर्नुभएको थियो। ल
हेरेको थिएँ बाबु रोएको देखेको थिएँ मैले त्यसरी, त्यस्तो लाग्यो कि अघि उता जाँदाखेरि देखेको कि मैले।
उनीहरूको घर यता रहेछ कि?
कसरी छुटिन गएछ त फेरि, कसरी छुटिन पुगेछ बाबुहरू भनेको कि
बाबुहरू चाहिँ अब तपाईँको काठमाडौँमा भाडामा राखेको रहेछ आमा बाउले, अनि विदेश गएछ।
आमाले। ए
त्यतिखेर अब फोन 15 वर्ष अगाडिको कुरो हो नि त।
अँ
अनि त्यहाँनिर चाहिँ तपाईँको भाडामा राखेर विदेश गएछ। पछि विदेशदेखि फर्केर आउँदाखेरि बुढी छैन।
बिचरा।
अनि यता झापामा गएछ, बुढी त्यहाँ लाने बित्तिकै मरिहालेछ जन्डिसले होइन।
अँ अँ भन्नाले बाबु दुइटालाई लिएर मम्मी मात्रै झापातिर गएको हो।
13 वर्ष भएछ मरेको नि। बच्चा लिएरै गएको।
त्यही त नि, दुइटा बाबु लिएर बच्चा लिएर गएको, के अरे मम्मी मात्रै जानुभएको।
मम्मीले चाहिँ बच्चाहरू मसिनो बच्चाहरू 4 महिनाको र 2 वर्षको लिएर यता झापा आएछ क्या। अनि आउने बित्तिकै आमाको पनि मृत्यु भएछ, राई थिएछ त्यतिखेर। अनि मृत्यु भएपछि बच्चा थियो नि त, अनि आमाको माइती पनि सोधेन, त्यतिकै मृत्यु भयो।
अँ
अब कता कता माइती त यिनीहरूले इलाम भनेर खोजी त हिँड्यो अरे, के को भेट छ, 5 त रहेछ।
अँ अँ ए 5 थर पो रहेछ है।
पछि मिडियामा आउँदाखेरि
मामा मामा पनि भेटेको देखेको थिएँ मैले चाहिँ, हेरिरहेको थिएँ कि।
अब उनीहरूको त भेट्ने चान्स त थिएन, तर भगवान्ले अब भनौँ न अब नाम आमाको
अन्त त्यही त नि, मिडियाले गरेर चाहिँ अहिले चाहिँ त्यतिको सहज भइरहेको छ कि है कति।
तर यसो सोच्दाखेरि भेटिने खालको त।
दर्शकबिन, सनम र समीरको भिडियो हेरेर रुने दिदीहरूसँग भेट भएको छ, तर घरमा पुगेको छैनौँ र उहाँहरूले बाटोमै भन्यो यहाँ नजिकै पर्छ र हामी कति भिडियो हेरेर रोयौँ, तपाईँले हामीले चिन्यौँ भनेर खुसीले ग्वात ग्वात भएको छ उहाँहरू र उहाँहरूको कुराहरू सेयर गर्दैछ एक आपसमा होइन। समीर र सनम गुरुङको यहाँ चाहिँ लमजुङ यहीँ छेउमै छ, यहीँ परतिर 10 मिनट लाग्छ भनेर चाहिँ खुसीले उहाँहरूले भिडियो हेर्नुभएको रहेछ, निकै भाइरल भएको थियो। त्यस कारणले मलाई चाहिँ धन्यवाद पनि दिइराख्नु भएको छ। अनि ठिकै छ, तपाईँको तिनजुरी अनलाइन टिभीको टिम र देवेन्द्र लिम्बूले चाहिँ गरिदिनु भयो भनेर उहाँहरू खुसी हुनुभएको छ। र हामीले
दिमागमा अलिकति सम्झना याद भइहाल्यो क्या त्यो फोटो देखाउने बित्तिकै।
बाबुको गाउँ यहाँदेखि 2 घन्टा लाग्छ अरे।
कता कता सिउरुङे भनेको जस्तो सुनेको थियो हो।
सिउरुङ, सिउरुङ हो, सिउरुङ।
हो अरे त्यसो भनेको, त्यो सिउरुङे
सिउरुङको पो रहेछ यता।
सिउरुङ, सिउरुङ, सिउरुङको।
सिउरुङे भनेको सुनेको थियो। अनि रानीगुवा चाहिँ किन जानु त नि तेल हाल्न?
हजुर होइन, त्यहाँनिर उहाँको बुवाको चाहिँ श्रीमती, कान्छी श्रीमती यहाँ बस्छ अरे नि त, यहाँ भाडामा राखेको छ अरे नि त।
ए रानीकुवामा
रानी बुवामा। अनि यहीँ बोलाएको छ कि।
कान्छी आमाले नै कन्ट्याक्ट गर्नुभयो त? फोन गर्नुभयो?
कन्ट्याक्ट भइसक्यो अहिले, अब त्यहाँ जाने।
ए आउँदा आउँदै उतै हो नि त बाटो त, रानीकुवा बाटो भएर।
त्यही आउँदा निकै टाढो छ अब।
यहाँबाट त हिँडेर त टाढै छ नि, अटोमा जानुपर्छ, अटोले 50 रुपियाँमा लगिदिन्छ।
ए टाढो छ, हाम्रो गाडी नै छ।
ए गाडी छ।
यही रोडमा
अब भन्नाले गाडीमा त 10 मिनटमै पुगिन्छ, 10 मिनट पनि लाग्दैन होला सायद है।
10 मिनट पुगिन्छ।
लाग्दैन। त्यो सेरोटी अलिकति उता त अनि रानी।
ए ल ल, हजुरको नाम के थियो कोनि?
मेरो बिना गुरुङ।
बिना गुरुङ।
हस्,
ए ल, तपाईँको नाम के थियो?
सुनकासी गुरुङ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
ल ठिकै छ हजुर।
मेरो पनि धेरै धेरै धन्यवाद।
त्यस्तो
दर्शकबिन समीर गुरुङ र सनम गुरुङ जहाँ लमजुङमा आइसक्दाखेरि खुसीले
भेरी भेरी हेरेर त अनि घर त कता होला जस्तो भन्दा भन्दा भन्दै अब लमजुङ भन्दा कस्तो लाग्यो कि।
बेसी छ अरे, बेसी छ अरे भनेको सुनेको के।
अनि त्यो ठाउँको नाम चाहिँ त्यो कमेन्टमा गएर नि हेऱ्यो है, तर ठाउँको नाम चाहिँ पत्ता नलागेको है।
ल है त, हामी गयौँ। ल ल ल हस्।
हुन्छ सर,
हस्, धन्यवाद।
धन्यवाद सर।
ल यहाँ हेर्नु है, यहाँ
त्योभन्दा अगाडि उता के अरे त्यो नयाँ ट्र्याक खोलेको नयाँ बाटो छ नि,
यहाँ कहाँनिर हौ?
खै कहाँनिर?
रातो बस भयो।
अलिक उताबाट ऊ गाडी बाइक आयो नि हो, त्यहाँबाट नयाँ बाटोबाट आउनु सर।
नयाँ बाटो खनेको जेसिबी राखेकोतिरबाट यताबाट अरे जेसिबी राखेको यताबाट
हजुर।
अनि त्योदेखि त गाडी छिर्दैन, अब हिँड्दै आउँछौँ हामी।
छिर्दैन जेसिबी, हिँड्दै आउँदा हुँदैन नि।
होइन सर, गाडी आउँछ घरसम्मै।
त्यहाँ जेसिबी राखेको रहेछ अनि
जेसिबी राखेको त छ नि त।
होइन छैन सर, जेसिबी राखेको त्योभन्दा अगाडि उता क्या, अलिकति यतै तल साइडमै।
त्यो ट्रक बसेकोदेखि त्यो अहिले टेम्पो गुडेछ त्योदेखि हो।
अहिले त्योभन्दा अलिकति उता गएर उताबाट छिर्ने बाटो।
ए पुल, ए पुल जस्तो छ, कच्ची रोड छ नि त।
पुल।
पुल एकछिन।
हजुर, त्यो पुल तरेर ठ्याक्कै के अरे ट्राफिक कार्यालय छ क्या त्यहाँको सशस्त्र ट्राफिक।
ए पुल तरेर हो।
अनि को नाको काटेको गर्छ, फ्लाइटमा राख्नु पर्दैन अघि।
ल हामी लोकेसन गर्दै आउँदैछौँ है, लोकेसन गर्दै आउँदैछौँ ल।
अनि त्यहाँबाट त्यसको हजुर हजुर।
अब यहाँ पर आयौँ, अब पुल खै त हामीले हेर्नुभयो।
अब मैले हजुरलाई देखेँ। अनि त्यो अगाडि ठ्याक्कै ट्राफिक कार्यालय छ नि एउटा, त्यो सानो बक्समा बस्ने।
त्यो कट्यौँ।
ए ल यहाँबाट ल, उता गुरुलाई
यताबाट हो
अलि अगाडिदेखि।
हजुर, त्योबाट यता उस साइडमा को साइड मोट्यो
ए यहाँ गेट
गेट छ, गेट
गेटबाट अब तल झर्ने हो तल।
यता यता मुनितिर हो,
ओह्रालो। यो अहिले अटो आउँदैछ नि एउटा
मुनितिर।
यो अटो आउँदैछ त्यता हो।
एकछिन है। हो त्यो बाइक हो कि अटो झरे नि त्यहाँबाट। होइन
उकालो चढेको छ।
उकालो चढेको छ, उकालो चढेको छ।
बाइक अटो झरेको ठाउँबाट।
कहाँ चाहिँ हुनुहुन्छ? त्यो ह्याप्पी
मैले त देखिनँ उकालो त।
सिमेन्टको गेटमा
ह्याप्पी सिमेन्टको गेटबाट यसरी छिर्ने क्या त साइडबाट।
तल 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 झर्नु,
तल झर्ने हो, तल फाँटतिरको।
यता तल होला।
त्यो सानोबाट कच्ची रोड हो।
सानो बाटो हो,
कच्ची रोड हो, कच्ची रोड।
हाम्रो गाडी आउँदैन होला नि त स्कर्पियो त।
ए
ठ्याक्कै घर त्यहीँ तलसम्मै जान्छ घर।
अब तपाईँहरूले अब उकालोलाई ओह्रालो भन्नुहुन्छ, हामी उकालोलाई उकालो, ओह्रालोलाई ओह्रालो भन्छौँ।
यहाँ तल
खै त नि बाटो छैन त।
तल त यो नेपाल टेलिकम के पो आयो?
नेपाल टेलिकम पायो
जानु भयो नेपाल टेलिकम त्यहाँ।
ए होइन, लमजुङ के हो यो? विद्युत
त्यहाँ नेपाल टेलिकम छैन सर, त्यहाँ त त्यो ठुलो ट्रक आयो नि उताबाट,
प्राधिकरण,
यो त अहिले त।
त्यो ठुलो ट्रक आयो नि ठ्याक्कै त्यो पुलमा चाहिँ ट्र्याक्टर रोकिया, त्योभन्दा अगाडि साइडमा।
खै त यो त अर्को ठाउँमा आयो नि त, प्राधिकरणको अफिसमा पो आइयो त।
प्राधिकरणको अफिसमा पो आयो।
यो होइन होइन,
बिजुलीको बिल लागि पठाउनु भयो क्या हामीलाई।
बिजुलीको बिल त
त्यो ठ्याक्कै त्यो ठाउँ।
ए हेर्नु न, यहाँ बिजुलीको अफिसमा पायौँ त, यहाँ त बिजुलीको अफिसमा।
ए नेटै काम गर्दैन, अब कल गर्नु नि हो,
एकैछिन आएको भए हुन्थ्यो त नि।
नेट कल भएन क्या, म्यानुअल कल गरौँ न।
होइन यो पुल होला, त्यो पुलदेखि तरेर भनेको अलिक पर अगाडिदेखि होला।
हजुर
भन्नुहोस् त,
त्यो ठ्याक्कै त्यो ट्र्याक्टर रोकेर बसेको नि त्यो उसनिर, त्यही सशस्त्र उसको गेटनिर।
खै सशस्त्रको गेट कहाँ छ?
यहाँ हामी त यो जिल्ला ट्राफिक कार्यालयमा छौँ।
हो त्यहाँबाट यसरी त्यो तलको तलतिर मोडेर आउने कि यताबाट।
तलतिर
कता तल कि माथि कता के हो?
ट्र्याक्टर रोकेको त पर त्यो कच्ची
तल।
पर हो नि, कति रोडमा
रोडमा हो।
हजुर
तपाईँ निस्किनु न हौ, माथि निस्किनु न। अनि
त्यो तल हुन्छ, हामी निस्किन्छ ल।
अनि
यहाँ कहाँ सशस्त्र छ, सेक्युरिटी चाहिँ छ, सेक्युरिटी गार्ड छ।
कता घुमाउन?
होइन उहाँहरूले
ट्र्याक्टर रोकेको त पर हो।
पक्नु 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 ल।
आउनु आउनु भन्नु।
होइन यो यो
त्यो पिपलको बोट छ नि एउटा ठुलो,
हजुर पिपलको रुख हो, त्यो पिपलको रुखभन्दा यता त्यो ठ्याक्कै त्यहाँ चाहिँ त्यो ट्राफिक कार्यालयको अफिस छ कि त्यो सानो उसमा राखेको, त्यहाँबाट तलपट्टि मोडेर आउनुपर्छ कि। म एकचोटि म आउँदैछु, आउनु चाहिँ
त्यहाँदेखि तल मोड्दा त तल ट्राफिक के अरे विद्युत प्राधिकरणमा पुग्यो।
विद्युत प्राधिकरणभन्दा अलिकति यतापट्टि।
ए अलिकति उता अरे, ल अलिकति उता उता फर्किने, हामी अघि आएको बाटो फर्किनु पर्यो होइन?
कता उता यता कता
हजुर अनि त्यो ठ्याक्कै त्यहाँ स्कुल बस हो कि के छ नि त्यो येल्लो कलरको,
येल्लो कलरको स्कुल बस अलिक पर होला, खै जाउँ त अलिक पर।
त्यो स्कुल बसकोबाट त्यहाँबाट
हामी यता बेसी सहर बजारतिर जानु पर्यो कि यता पोखरा जाने बाटोतिर?
तपाईँहरू अहिले चाहिँ पोखरा जाने साइडतिर हुनुभएको कि बेसर जाने साइडतिर
त्यता फर्केको छौँ।
भन्यो भने त्यो हामी चाहिँ अहिले चाहिँ बेसर साइडमा त्यो बस भएको ठाउँबाट हो, म आउँदैछु सर।
बस भएको ठाउँ कहाँ?
खै ओल्यो त विक्रम, तिमी बोल।
त्यो यो यो एकछिन खै त
ओल्यो त होइन न, ऊ बहिनीहरूले म भनेर थाहा भइहाल्छ।
होइन, यो पिपलको रुखदेखि चाहिँ कता बेसी सहरतिर जानु पर्यो कि कता जानु पर्यो?
त्यो चाहिँ त्यही सहरतिरै हो, पिपलको रुख गएर त्यो ठ्याक्क पुल तरेपछि
होइन छोरो आइहाल्यो पुल तर्नु।
त्यो तरेर
पुल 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 तर्नु पर्ने
पुल त पुलबाट आए नि हुन्छ, त्यो पुलको उताबाट चाहिँ अर्को बाटो हो कि त।
भनेपछि
भने त त्यो ट्राफिकदेखि नै अगाडि हो।
हजुर हो अहिले टिप्पर आइरहेको छ सर, टिप्पर।
टिफ ओ पर पछाडि चाहिँ रहेछ हो, त्यहाँदेखि हो।
पछाडि आउँदैछ।
हो त्यो टिप्पर, टिप्पर सँगसँगै एउटा ट्र्याक्टर पनि तल झर्नु भयो नि हो, त्यहाँबाट हो कि सर।
उत्तर दक्षिणै थाहा रहेन।
ए अनि बेसी सहरतिर भन्दा के हो,
ए
ए जिल्ला ट्राफिक कार्यालय उयो रहेछ नि त, यो
पोखरा जाने भन्दा हो अनि यो त भनेको त यहाँदेखि तल आउनु भनेपछि त यहाँ तल सानो बाटो छिर्यौँ, घिमिरे किराना पसलदेखि।
सानो
अब कहाँ तपाईँ निस्किनु भयो त?
म निस्किन्छु, म चाहिँ म आउँदैछु सर।
ऊ पर सशस्त्र क्याम्प चाहिँ पर छ,
हजुर
सशस्त्र क्याम्प चाहिँ ऊ यहाँ पर रहेछ। सशस्त्र क्याम्पदेखि झर्ने हो।
हजुर त्यो सशस्त्र उसकोबाट झर्ने हो सर तल।
तेरिका यतादेखि झरेर अनि हामी त पर बिजुलीको अफिसमा बिल पो तिर्नु आउनुभएको भनेर पो सोध्यो। यहाँबाट पनि होइन है, यहाँबाट बाटै छैन।
पहेँलो बस छ।
एकैछिन त्यहाँ रोक्नु भयो, म आउँदैछु, म रोडमा आइपुगेँ आएँ।
होइन बाटै छैन त यहाँ जाने।
म आइपुग्नु आएँ सर, म एकैछिन रोक्नु है।
यो सशस्त्र क्याम्पदेखि तल पो झर्ने होला होइन?
हजुर।
ए तपाईँलाई हजुर मात्रै भन्नुहुन्छ, हामीलाई आज चाहिँ
होइन कुरै उहाँहरूको हजुर हजुर
रनिङ कुद्नु है, रनिङ कुद्नु। यहाँ त पुरै गाडी जाम हुँदैछ, भिड हुँदैछ।
ए ऊ ल ल ल जाउँ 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 न जाउँ न जाउँ न, त्यही बाटो होला क्या?
कहाँदेखि झर्ने त? झर्ने चाहिँ कहाँ?
आउँदैन न, यो बाटो भन्छ नि उनीहरूले, अनि आउँदैन।
यहाँ बोल्नु दिउँ न। दर्शक पनि अहिले चाहिँ यहाँ आउनुभएको छ उहाँको दिदी।
ए उत्रेर फोटो खिच्यौँ न, आउँदै हुन्छ।
होइन यहाँ बाटोमा उयो
होइन बाटोमा होइन, अहिले
उता मुनि, त्यही मुनि बाटो।
कहाँदेखि हो? यहाँबाट हो? ल सेवा। अनि मैले अघि नै त्यस्तो लाग्यो क्या मलाई पनि। ल
हिँड्नुहोस् अगाडि अगाडि, हामी पछि पछि आउँछौँ।
दर्शकबिन, हामी चाहिँ अहिले समीर र सनमको दिदी
छिर्छ त गाडी,
छिर्छै भनेको छौँ। नमस्ते नमस्ते।
बाइक आउँदैछ।
जाँदैन ऊ त्यहाँबाट, ऊ त्यहाँ छैन, घुमाउने ठाउँै छैन।
यहाँ जान्छ त स्कर्पियो, यो गाडी जाँदैन होला।
यता आउनु त, यता घुमाउने ठाउँ छ, गाडी जान्छ
ल नमस्ते। खै त दिदीलाई? ल
घुम्छ र भरे घुमेन भने त तपाईँले बोकेर घुमाउनु पर्यो गाडीलाई।
ल हेर्नुहोस्, यो ओह्रालोमा झऱ्यौँ है, हामी ओह्रालोमा ए यहाँ छ खतरा खतरा गर्दै झऱ्यौँ। अब बल्ल पुगेको अवस्थामा चाहिँ
अझै तल, अझै तल होला।
त्यता होला, यता त्यतातिर त छैन नि, पक्कै यतै होला।
ए अँ यतै होला। हो,
तपाईँले सिधा मात्रै गाडी राख्नु न, त्यसो नि हुँदैन। अरे अप्ठ्यारो छ त हौ। यतै हो।
कान्छी साग किन्नै नपर्ने रहेछ त,
ए साइली साग, कान्छी साग, यो चाहिँ जेठी साग, यो के अरे लमजुङको बेसी सहरमा पाइयो।
यो चाहिँ कान्छी चामलसँग चाहिँ मजाले बनाएर खाँदाखेरि मिठो
मिठो हुन्छ।
मिठो हुन्छ, स्वाद हुन्छ,
हुन्छ।
टर्निङ पुग्छ गुरु।
पुग्छ।
अलिअलि पुगाउँदैछु।
त्यो फेरि तल लसुन बारी पनि छ है, त्यो पनि हेर्नु है,
लसुन खाएर
लसुन बारी पनि छ है फेरि। दर्शकबिन, अब चाहिँ पुगिसकेको कुरा छ। के अरे बुवाको नाम?
बिनु गुरुङ।
बिनु गुरुङको घर। ल यहाँदेखि जान्छ त, जान्छ यहाँ कि
बाइक आउँदैछ। यहाँदेखि नै झर्ने थिएछ नि त, अघि नै भन्नुपर्छ नि। यताबाट बाटो राम्रो थिएछ।
उताखेरि चाहिँ बाटो राम्रो थिएछ नि।
अब चाहिँ राम्रो बाटो आउने, अरूलाई चाहिँ
अनि त
हेप्ने।
यही त रहेछ त हाइवे त।
अब उता उतै पऱ्यो हो क्या।
खै कहाँ हो कुन?
अब सोध्नु तलै होला मेरो विचारमा।
खै म झर्नु पर्यो, सोध्नु पर्यो म।
ल हामी बरु तल पनि झरौँ ल।
खै एकछिन एकछिन सर बस्नु न तपाईँ, ल्याउन नै।
ल
कहाँ गयो नि? ए कहाँनिर हो? उहाँ तल हो।
हजुर, यहाँबाट त झर्दै देखिन्छ सर, यहीँ
ओहो तल पऱ्यो। ल ल हिँड्नुहोस्।
ऊ उहाँ बस्यो, हामी त यहाँ बसेर।
दर्शकबिन बल्ल पुग्यो सनम र समीर गुरुङको गाउँमा, जहाँ बुबा बस्नुहुन्छ, कान्छी आमा बस्नुहुन्छ, अनि जेठो पनि मृगौला फेल रहेछ, अनि कान्छो बच्चा रहेछ, अनि उहाँको गाउँमा पुगेको छौँ है त।
खुसीको आँसु त पक्कै पनि झर्छ होला होइन?
हजुर हजुर हजुर,
निकै टाढो रहेछ।
कहाँनिर?
उहाँ योभन्दा अझै तलै जानुपर्छ।
अझै तल
दिदी
भाइ निधि दिदी,
ल यसो गरौँ न त,
सेवा ल दिदी, सेवा गर यता,
साथी हो,
आफ्नै दिदी, आफ्नै दिदी।
ए दिदी नमस्कार।
सेवा गर, सेवा ढोक्नुपर्छ दिदीले त, आफ्नै दिदी रहेछ।
टोला खुट्टामा ढोक्नुपर्छ।
ढोक ढोको जा, ढोको ढोको, खुट्टा ढोको, यता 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 ढोको,
ए आऊ यता कान्छा, दिदीलाई भेट।
गर्दैन।
आफ्नै दिदी रहेछ।
हजुर
अस्ति भिडियो कलमा बोल्ने उहाँ नै हो कान्छी?
हजुर हजुर, कान्छी तल।
ए ए ए कहाँ यहाँदेखि हिँड्दै जानु पर्यो?
हजुर, गाडीमा जाँदा नि हुन्छ, हिँडेर जानु छ गाडी।
तल घुम्ने ठाउँ छैन होला नि त फेरि।
होइन गाडीमा त यो बेकार भाँचिएको त नयाँ गरेको कि
अन्त नयाँ गरेको रहेछ, अब हिँड्दै जाउँ न।
ल हिँड्दै जाउँ।
म यहीँबाट बिदा लिउँ के हो त?
त्यो गाडी चाहियो
होइन खाना।
खाना खाएर जानु न।